होलीमा आज एकदम रमाइलो गर्दैछौँ हामी।
ए।
रमाइलो गर्नै पर्यो।
आज हाम्रो ह्याप्पी होली, भोलि के हुने थाहा छैन। आज हाम्रो ह्याप्पी होली, भोलि के हुने थाहा छैन। आजै रमाइलो गरौँ साथी, भोलि के मर्ने हो कि बाँच्ने थाहा छैन। माझी दाइ, ए माझी दाइ पोखरा फेवातालको लम्बाया साथैको नम्बो ख्याल ख्यालैमा। माझी दाइ पोखरा फेवातालको लम्बाया साथैको नम्बो ख्याल ख्यालैमा। पुलिस आएर समाउला नि फेरि। सेवाको नाच्नु हो। धादिङ जिल्ला बैरेनी आएको, बैरेनी आएको, नौलो माया बाटैमा भेट भयो, घुम्ती मेरो लेट भयो, सानो मायालाई भेट, घुम्ती मेरो लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। धादिङ जिल्ला बैरेनी आएको, बैरेनी आएको, नौलो माया बाटैमा भेट भयो, घुम्ती मेरो लेट भयो, सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो। झिम झिम सानो नझिम्काउ परेली, मुटुकै हुन्छु म, यो नानीको परेली, झिम झिम हो, परेली झिम झिम हो, मलाई पनि इसारा दिम दिम हो, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, मुटुकै हुन्छु म। ए, आसलाल दाइले ढेँडो नि ओढाल्यो, ढेँडो नि ओढाल्यो। यता भनेर सम्धि मादल नि ठोक्दैछ, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, मुटुकै हुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, मुटुकै हुन्छु म। ओहो, भएन दाइ। माझ र पुज्रे शिरको पानी फेवा तालमा आइछौ। ए माझ र पुज्रे शिरको पानी फेवा तालमा आइछौ। झल्को किन लायो भन्दा भेट हुन पो रहेछ।
माझी दाइ
पोखरा फेवा तालको लम्बाया साँच्चैको नलम्बो ख्याल ख्यालैमा, लम्बाया साँच्चैको नलम्बो ख्याल ख्यालैमा। पानी त कम निकालेछ क्या तपाईँले। होइन, यो सामान अब एकचोटि चलाउनुपर्छ नि यहाँ। सम्धि यार, मेरो हरेक ठाउँ काम छ नि यहाँ, म बिजी यार। के भन्छ?
We are dancing town by town now. This time is my turn.
Okay, पाउला भन्थे म जस्तो साथी दिनै पर्यो निम्तोको सुपारी पानसमा बत्ती बाले। कसरी हेर्नु भाइ मन परेको मान्छेलाई अर्कैले सुनको हाले। कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सुनको हाले। पाउला भन्थे म जस्तो साथी दिनै पर्यो निम्तोको सुपारी पानसमा बत्ती बाले। कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सुनको हाले। कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सुनको हाले। ए, आएको म त मायाको नाउँमा बेर्दै लौरो टेकेर ठाउँमा पिपल छायामा, पिपल छायामा फेरि मन फर्कियो बुबु माया।
ठाउँ
औला भन्थे म
जस्तो।
भयो क्या यार, घाँटी सुक्यो यार सम्झे यार।
आएकै छैन।
कसमै यार घाँटी सुक्यो यार।
यहाँ चाहिँ आसलाल दाइले एकदम ढेँडो मजाले
ए हिमाल चुली पल्लोपट्टि छ्याङ छ्याङ गर्ने खोला,
चितवनको किङ हो। ढेँडो खानु मन लाग्यो चितवनको होटलमा आउनु होला।
लुकी चोरी लाको माया नभनिदिनु होला।
तपाईँलाई दोरीमा कतै चाहिएको छ भने मगाउन सक्नुहुन्छ।
आधी खोला ओर्लेर आयो आउने दिन मायाले
एकदम सस्तोमा
आधी खोला ओर्लेर आयो। धेरै भयो सम्झे, यो चाहिँ नेपालको ढेँडो भन्दा पनि फरक पर्दैन सम्झे। पिठो एकदम राम्रो छ, बहुत टेस्टी छ।
अलि त
कता होइन, कसरी खानुपर्छ सम्झे यसलाई? च्याप्प च्याप्प पारेर होइन,
ढेँडो मजाले च्याप्प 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 बनाएर।
तिम्रो घ्याउरा आइपुग्यो नि।
ओहो ल मजाले खाइयो, खाऊ। सुरु।
यस्तो मजाले ढेँडो खाने दिन पनि आउँदो रहेछ होइन।
त्यो दिन पनि आउँदो रहेछ। यस्तो दामी भएको छ है।
सेल दाइले बनाएको चिज नराम्रो हुन्छ त। ढेँडो न सेम नेपालकै।
तरकारीहरू पनि तरकारी पनि खतरा छैन। कसले बनाएको मेरो सम्झिनु।
सर्टिफिकेट मात्रै नपायो हो कि
साउदीमा यस्तो ढेँडो खान
मिठो मिठो खाने बानी हो क्या यार। कहिले कहिले त बुढीले अल्छी गरेर बनाउँछ कि हतार गरेर बनाउँछ यार।
रिस उठ्छ क्या खाना।
भात खानै मन लाग्दैन यार त यार। अनि चुपचाप त्यो भयो नि अब होइन, घरको बुढीहरूलाई के चिज गर्ने कुरो भएन।
ढेँडो पकाउन आउँछ?
मेरो बुढीलाई आउँदैन।
खुर्सानी
भयो।
सागले चाहिँ खतरा भयो।
फेरि त्यो दिन तरकारी मिठो भएन भनेपछि बेलुका मैले भात बनाउँछु कि बेलुका होस् चाहे बिहान, बुढीले ठ्याक्कै हुन्छ भोलि भोलि बिहान हिजो बुढालाई मिठो भएन छ भनेर।
सुपको सागले हामीलाई स्वास्थ्यमा राम्रो गर्छ होइन।
सुपको साग खाने भन्दा नि कुखुरा मासुसँग अरूसँग त कामै छैन।